बिबर। सो उसको एउटा गीत गाइदिनु दर्शकको लागि।
मेरो अहिले चाहिँ आउँदैन होइन, अबको पालो चाहिँ भिटन दाइसँगको छ मेरो, भिटन दाइको गीत।
ल ठिक छ, तिम्रो गीत सुन्नु मन थियो, एक दिन सुनाउनु।
ल
ऊ त्यहाँ डान्स हेर।
ओके,
सो हाम्रो सिफु ब्रदरलाई सबैजनाले माया गरिदिनु होला अनि यहाँ फलो गरिदिनु सबैजनाले सिफुलाई।
फलो गरिदिनु होला होइन। हजुर,
त्यसपछि सिफुको दामी दामी अब it's been a long day होइन, अब it's been a long night भन्ने गीत निकाल्नु पऱ्यो कि तिमीले आफ्नो भर्जनमा, बुझ्यौ?
त्यो त निकाल्नु पऱ्यो कि अब तपाईँ र म खेल्न पऱ्यो कि त्यसमा,
न्यू भर्जनमा। मलाई बोलाउनु होला ल त्यसमा। ल ल ल ल ल।
हजुर र म खेल्न पऱ्यो कि। सो मैले भर्खरै टिकटक खोलेको छु नयाँ होइन, मेरो पुरानो आइडी ह्याक भयो। अनि मैले सबैजना चाहिँ हजुर र म एकचोटि लाइभमा जोडिनु पऱ्यो, के छ विचार हजुरको?
हो ए म अब लाइभ अहिले त आएको छैन, तर जब आउँछु तिमीसँग जोइन गर्छु है त। फेरि तिमीले मसँग एउटा बाचा गर, फेरि बाचा गर न गाना गाउँछौ तिमीले it's been a long कुन
जोइन हुनुपर्छ भन्नु। ल बाचा गर्छु, गाना गाउँछु। ल ल ओके, ल स्टेन लङ डे
ल भनेपछि स्योर। ल
होइन, तपाईँ र म एक दिन लाइभमा बस्नुपर्छ होइन, दर्शकहरूलाई रमाइलो गर्नुपर्छ, इन्टरटेन गर्नुपर्छ।
ल यस
अनि CR7 दाइसँग पनि लाइभ छ, म कुरा राख्छु है दाइसँग।
ओके ओके ल ल ल।
ओके।
अलि चाहिँ अब खोइ उ भयो भयो, अलिजेजीलाई बिहानै सोधेको, बिचरा बोल्नुहुन्न भनेपछि छोडिदिनु। अब बिहान एकचोटि बोलिहाल्नु भयो, अब फेरि उतातिर सुरु भयो। यो भिमे डिस्टर्ब हुन्छ नि त, त्यहाँ र यहाँ एउटै हो नि त। दाइ, त्यहाँ र यहाँ एउटै उ भयो, डिस्टर्ब भयो। ओके, आज फिल्म राम नाम सत्य रिलिज भएको फर्स्ट दिन र दर्शकहरूले बिहानको सोदेखि नै यति धेरै माया दिइराख्नु भएको छ कि एकदमै खुसी हुनुहुन्छ उहाँहरू फिल्मलाई लिएर। सुपुष्पाजी, कस्तो पाइराख्नु भएको छ माया हजुरले?
एकदमै धेरै माया पाइरहेका छौँ हामीले चाहिँ। फर्स्ट डे नै होइन, ओपनिङमै यति धेरै माया पाउनु भनेको चाहिँ एउटा ट्रस्ट गरेर ओहो कस्तो बनेको छ त है मुभी, एकचोटि हेर्न जान्छु भनेर आउनुभएको दर्शकहरू हो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जसले पनि हामीलाई चाहिँ रिभ्यू दिएर राम्रो भनेर जानुभयो, आफ्नो घरमा फ्यामिली फ्रेन्ड्सहरू सबैजनालाई भनिदिनु होला भन्ने चाहिँ त्यो मलाई लाग्छ, भनिदिनुहोस् भन्ने।
हजुर है, आयुषजी, कस्तो लागिरहेछ त हजुरलाई चाहिँ यो माहौल?
यो मेरो लागि नौलो चिज हो र जुन मैले अर्कै भने नि अब बिहानकै कुरा हुनु भन्नु भएन, तर जुन मैले माया पाइरहेको छु मतलब थाम्न गाह्रो भइरहेको छ एकदम।
हजुर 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 हजुरको
किनकि बाई मतलब बाई फिजिकली यसरी हो नि त, पहिलोचोटि मैले मतलब पहिला म अब भिजुअली बस्थेँ होला, भिजुअली मैले माया पाउँथेँ होला या सोसियल मिडियाको तर्फबाट, तर अहिले चाहिँ जुन अब प्रेजेन्ट टाइममा फिजिकली नै मान्छेहरू आफ्नै अगाडि नै भएर त्यसरी आफैले नै अब त्यो भनौँ न माया गर्दाखेरि चाहिँ त्यसको माया त पुरै नराम्रो छ बेग्लै।
आफ्नो यति धेरै फलोवर्स जति चाहिँ हलमा आएर हेरिदिनु भएको छ, म चाहिँ एकदम आयुषजीको एकदम ठुलो फ्यान भन्दै आउनु भएको थियो अघि फिल्म हेर्दा, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
उहाँहरूलाई एज अलवेज एकदम धेरै माया हजुरलाई, र जुन हजुरले मलाई माया देखाइदिनु भएको छ, जुन आयुष भाइको लागि आएको र जुन आयुषलाई हेर्न आएको भनेर जुन भन्दै हुन्थ्यो भित्र, उहाँहरूलाई चुम्मा मेरो हेर्नु।
खुसीजी, कस्तो लागिरहेछ माहौल हजुरलाई? कति खुसी हुनुहुन्छ होइन यो माहौल देखेर? हजुरको पनि डेब्यू फिल्म कस्तो लागिरहेछ, पहिलो अनुभव?
खुसीलाई धेरै खुसी लागेको छ, किनकि दर्शकहरू पनि खुसी हुइदिनु भयो मुभी हेरेर र माहौल चाहिँ यस्तो तातिएको छ होइन भित्र, सो एकदम खुसी लाग्यो मलाई।
है, यो माहौल कस्तो हुँदो रहेछ त, रमाइलो लाग्दो रहेछ
हजुर, रमाइलो लाग्दो रहेछ दर्शकहरूले राम्रो रिभ्यू दिँदाखेरि।
है?
हजुर।
आयुषजी, कस्तो लाग्दो रहेछ यो माहौल चाहिँ, मतलब कस्तो
एकदम गरम गरम।
गर्मी गर्मी हो?
एउटा अब सानो एक्सपिरियन्स चाहिँ सुनाउन, विराज भट्टसँग फिल्म खेल्दै गर्दाको अनुभव कस्तो रह्यो, त्यो पनि डेब्यू फिल्महरू?
उहाँसँग अब फिल्म खेल्दाखेरि एक्सपिरियन्स चाहिँ अब उहाँले त पहिले नै अब यो फिल्ममा धेरै भिड्नुभएको मान्छे हुन्छ, एक्सपिरियन्स हुनुभएको मान्छे हुन्छ। उहाँसँग काम गर्नु पाउँदाखेरि चाहिँ हामीलाई नै सहज भयो, एउटा धेरै कुराहरूमा सहज भयो। अब टेक्निकली वाइजदेखि लिएर होइन, प्र्याक्टिकली वाइजदेखि लिएर धेरै कुराहरूमा उहाँले हामीलाई हेल्प गर्नुभयो। अब हामीले अब भर्खर हामीलाई त नयाँ नयाँ कुरा हो नि त, एउटा हामीले क्यामेराको अगाडि उभिनु भनेको हामीलाई नयाँ कुरा हो। हिजोको अस्तिको दिनमा हामीले फोनको अगाडि, फोनको क्यामेरा अगाडि उभिन्थ्यौँ भने अब सुटमा जुन हाम्रो सेट थियो त्यो सेट हामीलाई नयाँ कुरा भयो, जुन टिम हुन्थ्यो त्यो सबै कुरा नयाँ कुरा भयो। तर त्यो सबै कुराले नयाँ अनुभव चाहिँ हुन दिनु भएन, एउटा एक्सपिरियन्स मान्छे जुन हुन्थ्यो हामीलाई गाइडेन्स विराज सर, त्यो कारणले गर्दा सो एकदम गुड।
ओके, अब आयुषजीलाई चाहिँ जस्तो डेब्यू गर्छु भनेर सोच्नु भएको थियो नि, त्यस्तो डेब्यू भयो त?
अवश्य। र।
मैले अस्ति नै भनेको थिएँ कि यो सुरुवात हो होइन, अन्त्य हुनु अझै बाँकी नै छ।
आयुषी, अनि कन्टेन्टहरू बनाउन गाह्रो हुँदो रहेछ कि एउटा फिल्म गर्दै गर्दाखेरि चाहिँ के चाहिँ गाह्रो हुँदो रहेछ? स्टार्टिङ फेज हो नि त, दुवैको स्टार्टिङ फेजमा चाहिँ के गाह्रो लाग्छ?
हजुर, स्टार्टिङ फेजमा त सबै कुरा गाह्रो हो होइन। अब गर्दै गर्दै गएपछि चाहिँ त्यसपछि जे कुरामा नि आफूलाई सहज लाग्छ। अब स्टार्टिङमा त मलाई त अब फर्स्ट फर्स्टमा नर्भस भयो होला, धेरै कुराहरूमा अब कन्फिडेन्ट लो भयो होला, तर वान डे भयो, टु डे अलिकति कम भयो, थर्ड डेतिर त पहिला।
हल भिजिटको सबैभन्दा एकदमै मन परेको मोमेन्ट के हो? भित्र हामीले देखिरहेको थियौँ, एकदम सबैलाई टाइम दिइराख्नु भएको थियो तपाईँले मिलाएर होइन, एकदमै सम्झिन लागेको यति बेला चाहिँ के मोमेन्ट सम्झिनुहुन्छ हल भिजिटको आजको चाहिँ?
एक त अब मैले उहाँहरूलाई टाइम दिनुको कारण चाहिँ अब उहाँहरूले अब त्यत्रो आफ्नो अमूल्य टाइम निकालेर होइन हाम्रो लागि, राम नाम सत्यको लागि आइदिनु भएको छ। सो त्यो त मेरो कर्तव्य नै भइहाल्यो। र हलभित्रको चाहिँ जुन मलाई उहाँहरूको आफै एउटा लाइभ जुन मैले माया पाएँ, हिजो अस्ति मैले सायद होला डिजिटली या कमेन्टमा मैले माया पाउँथेँ होला, र आज जुन मैले आफ्नै प्रत्यक्ष आफ्नै अगाडिबाट मान्छेहरूलाई मलाई आफै छोएर हुन्छ कि या उहाँहरूको आफ्नो आफ्नो वे अफ सोइङ लभ होइन, सबै कुराहरू मैले आफै फिल गर्न पाएँ। त्यही हो मेरो लागि चाहिँ।
अघिदेखि तपाईँको प्यारी श्रीमतीले चाहिँ तपाईँलाई फिल्म गरिराख्नु भएको छ कि उहाँबाट हेरिराख्नु भएको छ होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई I love you.
Oh my God!
सुपुष्पाजी, हजुरको त यो धेरै टाइमको हो, तैपनि अहिले चाहिँ यो टिमसँग हेरिराख्दा चाहिँ कस्तो अनुभव बटुलिराख्नु भएको छ, फरक के लागिरहेछ?
डिफ्रेन्ट डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ डिफ्रेन्ट टिमसँग। योपालि चाहिँ अडियन्सहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट मुभीमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको अडियन्सहरू आउनुहुन्छ क्या। यो मुभीमा चाहिँ मैले एकदम धेरै माया देखेँ होइन, विराज दाईलाई माया गर्नेदेखि लिएर आयुषलाई माया गर्नेसम्म होइन, त्यो जेनेरेसनसम्मको सबैजना व्यक्तित्वहरूलाई मैले देखेँ, अडियन्सहरूलाई होइन। सो अर्कै एक्सपिरियन्स, रमाइलो।
सुपुष्पाजीले धेरै फिल्महरू त गर्नुभएको छ होइन, तर यो फिल्मबाट चाहिँ अर्को एउटा छाप छोडिन्छ जस्तो पनि लाग्यो। धेरै हुटिङ आएर थियो हजुरको पार्टमा चाहिँ होइन, कतिको आशावादी हुनुहुन्छ फिल्मबाट?
वा, मलाई जस्तो गर्न मलाई हजुरलाई यो मेरो कुरा, हजुरको कुरा सुनेर thank you so much. अब होपफुल्ली राम्रो होस्। मैले मुभी हेरेको छैन, हेरेपछि अझै कुरा गरौँला।
है? तपाईँहरूको तिनैजनाले फिल्म हेर्न पाउनु भएको छैन है? ऊ बिचरा ऊ अलिकतिलाई टेन्सन भइसक्यो, मैले नि हेर्न पाएको छैन भनेर।
अब हेर्ने,
तपाईँहरू अब हेर्दै हुनुहुन्छ, ओके, राम्रोसँग हेर्नु होला र गुड लक, अझ बढी माया र सफलता मिलोस्।
हजुरले हेर्नुभयो,
हेऱ्यो
हेरिसकेँ, बिहानै हेरेको
कस्तो लाग्यो?
जय राम नाम सत्य।
राम्रो लाग्यो?
हजुर।
जय राम नाम सत्य।
ओके, गुड लक र यस्तै माया र सफलता मिलोस् तपाईँहरूलाई है, दुवैजनालाई, तिनैजनालाई।
Thank you so much, thank you so much.
Thank you.
Dance गरिदिनु भएकोमा नमस्ते, फेरि पनि नमस्ते।
भएको के भाइ, भएको यार।
हजुर, जस रमाइलो भएको छैन रमाइलो।
एकदम
त्यही त, के भयो?
खाना खायो तिमीले?
खाना खाइयो बिहान
ल पेट फुल्छ, पेट फुल्छ?
एकदम फुल्छ नि। हजुरले खानुभयो कि नै? कि खानु भएन कि भक्कै हो?
खा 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 खायो खायो भाइ।
त्यस्तै लाग्यो मलाई।
अब म तिम्रो इन्टरभ्यू लिन्छु खै ल।
हो ल।
सो आज हामीसँग हुन्छ।